घन्टी हल्लाउनेको कुरा गर्ने, घन्टी हल्लाउनेको कुरा गर्ने, सबै पत्रकारहरू ढाकछोप गर्ने।
अमला नठडाउनुहोस्, अमला नठडाउनुहोस्। तपाईँले गर्ने भने तपाईँको किन होइन, पत्रकारले गर्ने भए तपाईँ किन चाहिन्थ्यो?
महानेपाल अमेरिका हुन्थ्यो क्या, महानेपाल अमेरिका।
केपी ओली किन चाहिन्थ्यो? प्रचण्ड किन चाहिन्थ्यो?
सबैको संरक्षण पत्रकार छ त, यत्रोको छ नि जनताको बारेमा बोल्छ त कहाँ होला?
होइन, तपाईँले पनि खाएर आएको होला नि त अहिले।
तपाईँलाई चाहिँ खुवाएर अनि बाङ्गो बाङ्गो गएर त्यो प्रोत्साहनसँग प्रश्न गर्नु भन्ने चाहिँ पठायो क्या। मेरो चालक कुटेको नदेख्ने, मेरो यातायात व्यवसाय छ नि रुएको नदेख्ने, झुन्डेको नदेख्ने, मर्ने नदेख्ने, गाडीमा झुन्डेर मरेको नदेख्ने, बुटवलमा छ नि तपाईँको छ नि जयपुर, बम्बई, लुधियाना, महाराष्ट्र, गुजरात भनेर बोर्ड राखेको छ, त्यो च्यात्नु नसक्ने, त्यहाँ गएर क्यामेरा देखाउनु नसक्ने।
होइन होइन,
अनि तपाईँ यहाँ चाहिँ एउटा छ नि वर्दीधारीले चाहिँ ए पत्रकार
ए बाफ्रे, त्यो
मान्नु पर्यो नि, बुझ्नु पर्यो नि तपाईँ जस्तो मान्छेले।
के बुझ्नु पर्यो?
यो देशको प्रधानमन्त्री नचिन्ने, राष्ट्रपति नचिन्ने मान्छे
पढौँ न पढौँ, एकचोटि छ नि गएर नेल्सन मण्डेला र छ नि नेल्सन मण्डेला अनि लक्ष्मीप्रसाद देवकोटा अनि फुलन देवीको गएर पढाउनु, सानो प्रधान त पढेर आछ।
कति पढ्नु भएको छ भनिदिनुहोस्। 8, 9, 10 कति पढ्नु भएको छ तपाईँले?
कसले? मेरो पढाइ के यहाँ जागिर दिन लाएर पत्रकारज्यूहरूले छैन। घन्टी हल्लाउनेको कुरा गर्ने अनि राष्ट्रपतिको छ नि बढी बखाएर छ नि कर्मचारी तन्त्रको छ नि हाबीको संरक्षण गर्ने पत्रकारज्यू तपाईँ।
संरक्षण होइन, जनताको प्रश्न हो हाम्रो, जनताको प्रश्न।
मेरो चालकलाई छ नि त्यहाँबाट छ नि वर्दीधारीलाई चाहिँ तपाईँ देखाउन नसक्ने।
जहिले खालि पत्रकारको
अन्तमा के को अन्तमा? अनन्तपुरलाई गएर सोध्नुहोस्, जयपुरलाई गएर सोध्नुहोस्, ओमसरी घरतिर सोध्नुहोस्, प्रशासन थाहा छैन।
तपाईँ यसरी आवेगमा नआउनुहोस् न,
किन आवेगमा नि मेरो चालकले पिटाइ खानुपर्ने, मेरो यातायात व्यवसाय चाहिँ झुन्डेर मर्नुपर्ने?
चर्को स्वरमा बोल्दैन।
एक त चौथाङ्गो मिडियाको सत्य तथ्य बाहिर ल्याउनुहोस् न, सत्य तथ्य बाहिर ल्याउनुहोस्।
होइन होइन, तपाईँको त्यो अराजकता हो, सत्य तथ्य हो, सत्य तथ्य हो। त्यो ट्राफिक सबै अमला नठडाउनुहोस्, अमला नठडाउनुहोस्।
सबै ढाकछोप गर्ने पत्रकारहरू, सबै पत्रकारहरू ढाकछोप गर्ने।
तपाईँ ढाकछेप भएको छैन, प्रहरी कुटिएको छ।
यो देश छ नि यदि सत्य तथ्य पत्रकारले गरिदिए भए यो देश छ नि अहिले चाहिँ तपाईँको अस्ट्रेलिया, युरोप, अमेरिका भन्छ नि, महा अमेरिका यो देश हुन्थ्यो, महानेपाल अमेरिका हुन्थ्यो क्या, महानेपाल अमेरिका।
पत्रकारले गर्ने भने तपाईँको किन होइन, पत्रकारले गर्ने भए तपाईँ किन चाहिन्थ्यो? केपी ओली किन चाहिन्थ्यो? प्रचण्ड किन चाहिन्थ्यो?
सबैको संरक्षण पत्रकार छ त, यत्रोको छ नि जनताको बारेमा बोल्छ त।
होइन, तपाईँ किन चाहिन्थ्यो? आज तपाईँको याद। नमस्कार, यो ड्याम्बुले हो?
धन्यवाद। ड्याम्बुलेमा, ड्याम्बुले हो त यो ड्याममा हुस्सो लाएर भुल भुल पानी उम्रिन्थ्यो के अरे क्या ऊ यही छेउमा, त्यो भएर यसको नाम चाहिँ ड्याम्बुले।
ड्याम्बुले भनेको के हो? अँ अँ
अब टाठा बाठाले चाहिँ दमौली भनेर सिधा हिसाबले चाहिँ दमौली राखेको हो क्या।
अँ
यो चाहिँ पूर्व जानुस्, लिम्बूको ठाउँमा चाहिँ के नाम छ, त्योभन्दा अलिकति पश्चिम आउनुहोस्, राईको ठाउँमा के नाम छ, त्यसपछि अलि वर आउनुहोस् तामसालिङमा तामाङको के छ त्यहाँ, त्योभन्दा काठमाडौँ छिर्नुहोस् नेवाकोमा भन्दैन यता चाहिँ पूर्व पाल्पा तनहुँतिर छ नि हेर्नुहोस् तपाईँको चाहिँ मगर भाषामै नामहरू छन् क्या।
तपाईँहरू खालि यो पीडितको न्यायको लागि भन्दै बोल्नुहुन्छ। हिजो अस्ति भर्खर एउटा ट्राफिकलाई चाहिँ पब्लिकले चाहिँ कुटेको छ, यसको पक्षमा किन बोल्नु न तपाईँहरू?
मैले भए त ऊ त्यो डाँडामा कुट्थेँ, ऊ त्यो छ नि ऊ त्यहाँ हेर्नु।
तपाईँले त्यस्तो अराजकता एउटा अभिव्यक्ति दिन मिल्छ?
किन मिल्दैन भने बाटोभरि छ नि लुटेरा जस्तो बस्ने होइन, लुटेर आफूहरू हुने अनि दुःख चाहिँ यातायात व्यवसायहरू छ नि
किन मिल्छ तपाईँ? के उहाँहरूले व्यक्तिगत स्वास्थ्यको लागि बसेको त, व्यक्तिगत स्वार्थको लागि बसेको हो?
ए तेर्का यिनीहरूलाई एकचोटि छ नि यी सेतो टोपी लाउने र आकाशे रङको सर्ट होइन निलो प्यान्ट लाउने एक दिन म लान्छु क्या खाडीमा, खाडीमा ट्रेडिङ, खाडीमा लगेर ट्रेडिङ गराउँछु, ट्रेडिङ।
होइन, उहाँहरू पनि यो देशको भूमि, यो देशको नागरिक होइन।
के नागरिक भनेर छ नि वर्दी लाएर छ जनताको ट्याक्स खाएर बाटोभरि छ नि दुःख दिने।
तपाईँले के बाहिर यो देशको नागरिक होइन, तपाईँले उहाँलाई चाहिँ कुच्छु डाँडामा झुन्डाउँछु भन्न मिल्छ?
के यातायात व्यवसाय छ नि, यातायात व्यवसाय तस्करी हो?
होइन, तपाईँले डाँडामा झुन्डाउनु भन्न मिल्छ? यो देशको नागरिक होइन, राज्यले लगाएको काम पो गरेको छ त।
अनि चालकलाई ए राज्यलाई चाहिँ नि सबै कर तिरेर चाहिँ नि तलब चाहिँ कसले खुवाछ? ल हामी व्यवसायले चाहिँ तलब नदिउँ त। अनि वर्दीधारी गुन्डाहरू चाहिँ बाटोभरि बस्ने, ट्राफिकले त चेक गर्नु पाउँदैन। अहिले हेर्नुहोस् जनपद प्रहरी र छ नि सशस्त्र प्रहरी बाटोभरि बसेर छ नि
कसरी गुन्डा? तपाईँले गुन्डा भन्न मिल्छ? ए जनताको सुरक्षाको लागि बसेका ती प्रहरीहरूलाई गुन्डा भन्न मिल्छ तपाईँले?
यी नाप्यो नाप्यो
किन तपाईँसँग के प्रतिशोध छ?
के एउटा चालकलाई छ नि तस्करी जस्तो देख्ने, एउटा चालकलाई छ नि लुटेरा जस्तो देख्ने, एउटा चालकलाई छ नि कालाबजारी जस्तो देख्ने, कालाबजारी र लुट गरेर छ नि को को छ नि खाँट र पाँड भन्नेहरू छ नि तिनीहरूलाई चाहिँ गर्नु पर्यो नि।
त्यो त राज्यको निकाय भनौँ न, एउटा प्रहरी वर्दी लगाएर बसेको, जनताको सुरक्षाको लागि बसेको उहाँहरूमाथि प्रतिशोध पूर्व छानेको
भनिदिनु त पत्रकारज्यूले गएर भनिदिनु त, होइन चौथाङ्गको मिडियाले गएर भनिदिँदा भइगयो नि त।
राज्यको निकायसँग गर्नु होइन, राज्यको निकायसँग।
चालकलाई यसरी दुःख दियो, भारतीय मुलुकको गाडीले छिमेकी देशको गाडीले भाडाको काम गरेको छ नि, बस र ट्रकको जम्मै छ नि भाडाको काम खोसियो।
अरे बाफले, राज्यको निकाय हो त्यो, राज्यको निकाय। चुप लाग्नुहोस्, राज्यको निकाय त्यो, चुप लाग्नुहोस् तपाईँ। तपाईँको धेरै अराजकता म देख्दैछु आजभोलि, त्यो चुप लाग्छ, त्यो राज्यको निकायलाई भन्नुहोस् तपाईँ, बुझ्नुभयो नि?
ए बिस्तारै छ नि, तिमी हेर्दै जाऊ म गर्दै जान्छु।
म कराएको तिमीहरूले चाहिँ अहिले बौला र पागल भनेको छौ, तर सत्य साबित हुने दिन त्यो दिन याद हुन्छ। मेरो चालकले चाहिँ गर्वका साथ स्टिङमा छ नि एउटा योद्धाले छ नि यसरी छ नि माग उठाएर चाहिँ राम्रो गर्यो भन्ने दिन पनि आउँछ क्या।
होइन, हातै हाल्नु त त्यो गैर जिम्मेवारी कुरो हो नि त, राज्यको निकायहरू छ नि त, कानुनै हातमा लिने भने
होइन पत्रकारज्यूको चाहिँ आँखा किन खुल्दैन भने, चौथो अङ्गको मिडियाले किन देख्दैन भने, बाटोमा चाहिँ ट्रक गुड्ने र बस गुड्ने ठाउँमा गएर चाहिँ नि गाडी रोकेर चेकिङ गरेपछि त्यो मानव जुन भट्टराई मर्यो ओखलढुङ्गाको हो, त्यो ओखलढुङ्गाको भट्टराई भाइ फर्केर आउँछ, अब फर्केर आउँछ।
खुल्यो आँखा खुल्यो त हो, देखेर त तपाईँलाई प्रश्न गरेको छु। त्यो त राज्यको निकायमा सिस्टम त होला नि त।
गाडी कुचिएर चाहिँ बन्थ्यो, तर त्यो भाइको मृत्यु भयो। म मृत आत्मालाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अनि वर्दी लाएर चाहिँ दादा भएर हिँड्छन् यसरी यसरी तिएर छ नि दादागिरी गरेपछि छ नि त्यो दुर्घटना भएन, जनता जनार्दन होइन, जनताले कर तिरे होइन, जनताको पाले बसेको होइन यिनीहरू।
दादा चाहिँ को भयो?
सबै चिजमा छ नि लुट यिनीहरू गर्ने, अनि दोष चाहिँ छ नि चालकलाई थुपार्ने, यातायात व्यवसायीलाई थुपार्ने, आम जनतालाई छ नि मृत्युवरणमा लाने। किन चेक गर्नु पर्यो? सबै मापदण्ड भएपछि गाडी नम्बर दर्ता दिएर पठाएको छ, चालकले चाहिँ नि अनुभवको हिसाबमा लाइसेन्स लिएको छ, विभिन्न कर तिरेर यिनीहरू वर्दी लगाएर छ नि।
होइन, तपाईँ यातायातको सुन्नु न पूर्व छानेजी, सुन्नुहोस् पूर्व छाने, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस् पूर्व छानेजी, तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, तपाईँले आज सुन्नुपर्छ, खालि तपाईँले सुन्नुहोस् आज।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पत्रकारज्यूहरू चाहिँ सुन्दै नसुन्ने तपाईँहरू खालि छन् सरकारी कर्मचारीलाई बोलाउने पत्रकारज्यूहरू
तपाईँ सुन्नु, हावा कुरा होइन, तपाईँले सुन्नुहोस्, सबै तपाईँले सुन्नुहोस् आज, तपाईँले सुन्नुहोस् आज,
हावा हावा कुरा गरेर छ नि सब बोलाएको पत्रकारले हो, सबै बिगारेको पत्रकारले हो, मेरो चालकले न्याय नपाएको पत्रकारले हो।
तपाईँले सुन्नुहोस्,
त्यो भारतको गाडी गएर समाउनुहोस् तपाईँले,
तपाईँले समाउनुहोस् न, हामी किन समाउने?
तपाईँको काम हो नि त। चौथो मिडिया भएपछि देखाउनुहोस् तपाईँको फेममा।
तपाईँले समाउनुहोस्, तपाईँ अभियान चलाउने, तपाईँ यातायातको व्यवस्था पल्टाउने, हामीले समात्नु?
न यो कोरिया र जापानबाट ल्याएको क्यामेरा के काम, यो एसटेन ठगाको के काम
तपाईँ अभियान चलाउने, तपाईँ यातायातको व्यवस्था पल्टाउने, हामीले किन समाउनु?
यार?
तपाईँले समाउनुहोस्। तपाईँले आज सुन्नु न, तपाईँले आज सुन्नु, आज यातायातको व्यवस्थापन सुन्नु न,
तपाईँको काम होइन गएर देखाउने। कुन वर्दीधारीले छ नि कहाँ छ नि 1500को चिट काट्यो, कुन वर्दीधारीले कहाँ छ नि 500 घुस लियो भने चाहिँ तपाईँहरूले देखाउने होइन क्यामेरामा।
सुन्नु न, तपाईँले चाहिँ यातायातमा
यातायात व्यवसाय, मेरो यातायात व्यवसाय चेप्टिँदा मरिँदा तपाईँले चाहिँ एउटा गणपति चालक र छ नि एन्जल गाडीको चालक र छ नि मेघराज विक छ नि त्यो छपकैया र छ नि बुटोलबाट आएको गाडीको छ नि चालकको बारेमा यो फेममा देखाउनु भयो।
त्यही भएर त तपाईँले दोहोरो पक्षको कुरा उठाउनु न भनेको। एउटा प्रहरीले कुरा कुटाइ खाँदाखेरि तपाईँ कुरा नउठाउने, एउटा चालक मरे, त्यो चालक कहाँको नागरिक हो?
दोहोरो पक्ष मैले भन्दैछु, मैले भए त ऊ त्यो डाँडामा लगेर, ऊ त्यो डाँडामा, ऊ त्यो डाँडामा के मलाई बनाएको हेर्नुहोस् त्यहाँ, ऊ त्यो डाँडामा ऊ त्यहाँ लगेर मैले छ नि कुट्थेँ क्या, ऊ त्यहाँ लगेर मेरो चालकलाई छ नि साँचो खोज्ने, मेरो चालकलाई कुट्ने, मेरो व्यवसायले दुःख दिने, भारतको गाडीले चाहिँ भाडा काम गरेर छ नि लुटेर छ नि मेरो बस व्यवसाय र ट्रक व्यवसाय चाहिँ झुन्डेर मर्ने, ट्याक्सी व्यवसायमा छ नि लुट गरेर छ नि एप्सहरू दर्ता गरेर छ नि यही गण्डकीमा छ नि तपाईँ छाडा तन्त्र भएको छ, निजी पर्यटन गाडी भाडाको काम लुटिराखेको छ।
त्यो पुलिस कहाँको नागरिक हो? ट्राफिक कहाँको नागरिक हो? अनि तपाईँले यस्तो भारी शब्द नबोल्ने, तपाईँलाई अप्ठ्यारो पर्ला फेरि।
यो पत्रकारले नदेख्ने? के को पत्रकारिता?
त्यही त यो सुन्नु सुन्नु, हामीले देखेको छौँ।
बन्द गर्नुहोस् यहाँ पत्रकारिता तपाईँहरूको।
होइन, हामी किन बन्द गर्ने? तपाईँहरू जस्तो चर्को अभिव्यक्ति दिनेलाई पनि हामी तपाईँको अभिव्यक्ति पनि सुनाउने हो, सम्बन्धित न्याय निकायसम्म पुर्याउने भयो।
ताइन दुई हातमा दुई कसरी प्रश्न नगर्नुहोस्।
होइन, तपाईँले त्यसो नभन्नुहोस्, अराजकता नबोल्नुहोस्, अराजकता नबोल्नुहोस्, तपाईँ अराजकता नबोल्नुहोस्, तपाईँ अराजकता नबोल्नुहोस्, तपाईँ अराजकता नबोल्नुहोस्।
गएर त वर्दीधारीले तेरो के हो भनेर भन्नुहोस्, के हो त्यो वर्दीधारीको काम के हो? किन अराजकता? अराजकताको लागि जानुहोस् आङ्काजीलाई सोध्नुहोस्।
तपाईँले यदि समान व्यवहार गरेर उठाउनुहोस्, त्यो कुटाइ त्यो पब्लिकले कुटाइ खाने पनि
अराजक गरेर चाहिँ नेपालको झन्डा जलाउनेलाई चाहिँ नखोज्ने तपाईँहरू आङ्काजीलाई गएर सोध्नुहोस् यो प्रश्न।
कुलमान घिसिङ आङकाजी थाहा छ मलाई।
कुलमान घिसिङको लागि ज्यान दिने मान्छे हो, बालेनको लागि ज्यान दिने मान्छे, दुर्गा प्रसाईको लागि ज्यान दिने मान्छे हो, राष्ट्रभक्तिलाई ज्यान दिने मान्छे हो।
आज ज्यान दिने मान्छे आज तपाईँले ज्यान दिएर भयो त, आज उसलाई त सुन्नु, आज तपाईँले त ज्यान दिनु, सुन्नु न,
नेपालको झन्डा बोक, पार्टीको झोले नहो, पार्टीको झन्डा नबोक। बारम्बार भनिरहेको छ। यातायातको माग मुद्दामा छ नि 11 बुँदे 13 बुँदे माग दिनुहोस् भनेर चाहिँ यत्रो बारम्बार कराइरहँदाखेरि सबै ढाकछोप पत्रकारहरूले गरिदिने।
कसरी हामीले ढाकछोप गर्यो?
किन तपाईँ किन अहिले सरकारी कर्मचारीको लुट र छ नि एउटा चाहिँ वर्दीधारी बाटोमा चाहिँ गाडी रोकेर त्यहाँ मानवीय क्षति भएकोमा चाहिँ तपाईँहरू किन चाहिँ संरक्षण गर्नुहुन्छ?
नगरेर आरोप लगाउने तपाईँ न। ए बाबा, ए मानवीय क्षति भयो भन्दैमा प्रहरीलाई कुट्ने, हातपात गर्ने, त्यो प्रहरी कहाँको नागरिक हो? प्रहरी चाहिँ कहाँको नागरिक हो?
सोध्नुहोस् गएर सोमालिया र हाइटीबाट आएको होला।
प्रहरी हो, त्यो प्रहरी कहाँको नागरिक? यो देशको नागरिक होइन। तपाईँ हरेक देशको नागरिक हो, तपाईँ आवाज बन्नुपर्छ।
ए वर्दी लायो भन्दैमा दमौलीदेखि काठमाडौँसम्म जाँदाखेरि 15 ठाउँ चेकिङ गर्नुपर्ने?
ए बाबा, त्यो चेकिङ के जनताको लागि होइन, सुरक्षाको लागि होइन?
यिनीहरूलाई पहाडको बाटो बनाउनु पठाउनुहोस्, सुरुङ मार्ग बनाउनु पठाउनुहोस्।
सुरक्षाको लागि हो, सुरक्षाको लागि हो।
बाटोमा गाडी रोकेर चाहिँ मानवीय क्षति भएको छ, मान्छेको मृत्युवरण भएको छ नदेख्ने पत्रकारज्यूहरूले
होइन, तपाईँले त त्यसो भने एउटा यातायातलाई व्यवस्था पल्टाउँदै गर्दाखेरि त आम सर्वहारा सबैको मुद्दालाई त तपाईँले सजीकरण समान रूपमा हेर्नु पर्दैन भने
समान रूपमा हेरेको छ नि, गर्दै गएका छौँ, हेर्दै जानुहोस् तपाईँ।
तपाईँले त्यसो भने तपाईँ यातायात मन्त्री भयो भने त ट्राफिकै, सुन्नु न, सुन्नु न, सुन्नु, तपाईँ प्रधान के अरे तपाईँ यातायात मन्त्री, सुन्नु न, औँला नठडाउनुहोस् है, औँला नठडाउनुहोस्, औँला नठडाउनुहोस्, औँला नठडाउनुहोस्।
हिजो हर्केलाई पत्या थिएन, हर्क साङपाङलाई पत्या थिएन, तर देखाइदियो नि। फोहोर पानी खुवाएको थियो त्यहाँ धरानमा, तर चाहिँ पछि गएर उसले त्यो शुद्ध पानी खुवायो नि, पाइप बोके नि आफैले, ढुङ्गा फोडे आफैले। यार
तपाईँ अनि यातायात मन्त्री भयो भने के ट्राफिक चाहिँदैन?
किन चाहिएन ट्राफिक?
तपाईँ ट्राफिकै नचाहिने अब तपाईँलाई?
किन चाहिने भने यातायात व्यवसायले लगानी गरेछ, चालकले चाहिँ अनुभवमा चाहिँ लाइसेन्स लिएछ, आफ्नो हिसाबले कुट्छ।
ए भनेपछि ए लाइसेन्स चेक गर्ने चाहिँ के गाडीको स्टाफ राख्ने, गाडीको स्टाफलाई लाइसेन्स।
ए तेरिका एकचोटि जानुहोस् न दुबई घुम्नलाई, ए एकचोटि जानुहोस् न त्यो कतारमा जानुहोस् न, एकचोटि जानुहोस् साउदीमा, सबै नेपालीले नै बनायो त्यो देश।
अनि विदेश कतारको र नेपालको जनता मिल्छ?
गएर हेर्नुहोस् त।
शिक्षित कताको देश हुनसक्छ, कताको यो त अशिक्षित हो नि त।
ए नेपालको जनताले चाहिँ हिरा र मोती खाने, उताकोले चाहिँ अन्य मात्र खाने होइन? यातायातलाई दुःख दिने चाहिँ गाडी व्यवसायलाई दुःख दिने होइन? यही नीति यही यातायात ऐनमा बनाएको छ।
कसरी यातायातलाई चाहिँ व्यवस्था दियो?
भैँसी चौरा र बाख्रा चौरा यातायात मन्त्री भएको छ, जताततै लुटेछ। अनि स्कुटी र बाइकलाई गएर चाहिँ जा त्यो ठुलो गाडीमा गएर ड्याङ ड्याङ परेर मोर भनेर छ नि नीति बनाएको छ यी चाहिँ वर्दीधारीहरूले। अनि पब्लिकले कुट्दैन
ए बाबा, पब्लिकले त्यो विषयमा त कुट्ने अधिकारै छैन नि।
होइन? त्यही ट्राफिकको छ नि आफन्त, त्यही वर्दीधारीको आफन्त परे के हुन्थ्यो? के हुन्थ्यो?
ए आफन्त दुर्घटना पर्यो भने के त्यहाँ निकाय छ नि त, पूर्वाछाने चाहिँ निकाय छ नि त,
अर्काको छोराछोरी त मरोस्, जे पनि गरोस्, ट्रक ड्राइभरलाई चाहिँ कुटोस्, बस ड्राइभरलाई कुटोस्, होइन माइक्रो ड्राइभरलाई कुटोस्, ट्याक्सी ड्राइभरलाई कुटोस्, होइन त?
नियम कानुन छ, निकाय छ।
यही छ नि त पत्रकारज्यू। पत्रकारहरूको छ नि भनाइमा यही अमेरिका भन्छ नि, महा अमेरिका यही देश हुन्थ्यो, महानेपाल अमेरिका हुन्थ्यो क्या, महानेपाल अमेरिका।
पत्रकारले गर्ने भने तपाईँको किन होइन? पत्रकारले गर्ने भए तपाईँ किन चाहिन्थ्यो? केपी ओली किन चाहिन्थ्यो? प्रचण्ड किन चाहिन्थ्यो?
सबैको संरक्षण पत्रकार छ त, यत्रोको छ नि जनताको बारेमा बोल्छ त।
होइन, तपाईँ किन चाहिन्थ्यो? आज तपाईँको यातायातको व्यवस्था पल्टाउँछु भनेर लाग्नु भएको छ, तपाईँको अभियान लागेको छ, दुर्गा प्रसाईको अभियान लागेको छ, पत्रकार किन चाहिन्थ्यो?
आउँछ आउँछ आउँछ, समय बलवान हुन्छ। दुधको दुधै हो, पानीको पानी हो, सत्य साबित छ नि, प्राकृतिक र सौन्दर्यहरू छ नि, यो भूमिको छ नि विश्वासमा बसेको देश नेपाल हो।
आफ्नो ठाउँमा बसेर काम गर्ने हो।
नेपालमा जो पनि आएर रमाउन खोज्छन्, तर यहाँका जनताहरूलाई छ नि मासु भात र रक्सी खुवाएर छ नि गुमरामा राखेको छ।
तपाईँले पनि खानुभयो होला त,
पत्रकार तपाईँले चाहिँ खा होला,
तपाईँले पनि खाएर आएको होला नि त अहिले,
तपाईँलाई चाहिँ खुवाएर अनि बाङ्गो बाङ्गो गएर त्यो प्रोत्साहनसँग प्रश्न गर्नु भन्ने चाहिँ पठायो क्या। मेरो चालक कुटेको नदेख्ने, मेरो यातायात व्यवसाय छ नि रुएको नदेख्ने, झुन्डेको नदेख्ने, मर्ने नदेख्ने, गाडीमा झुन्डेर मरेको नदेख्ने, बुटवलमा छ नि तपाईँको छ नि जयपुर, बम्बई, लुधियाना, महाराष्ट्र, गुजरात भनेर बोर्ड राखेको छ, त्यो च्यात्नु नसक्ने, त्यहाँ गएर क्यामेरा देखाउनु नसक्ने।
होइन होइन?
अनि तपाईँ यहाँ चाहिँ एउटा छ नि वर्दीधारीले चाहिँ, ए पत्रकारज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो महेन्द्रले बनाएको सडकमा भारतीय मुलुकका गाडी र निजी प्रयोजन गाडीले भाडा काम गर्छ, त्यो फेम देखाएर त्यो वर्दीधारीले समाएर चाहिँ कारवाही गर्नु लाउनु त यातायात अनुसार।
ए बाफ्रे त्यहाँ
यातायात ऐनमा छ निजी प्रयोजनको गाडीले भाडा काम गर्न?
पत्रकारले कारवाही गर्ने होइन क्या, यो देशका कानुनले कारवाही गर्ने। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
ए त्यहाँका त्यो वर्दीधारीले लिएर जानुहोस् न त्यहाँ सडक रोकेको ठाउँमा स्कुटी परेर मऱ्यो त्यहाँ।
तपाईँको काम के हो? तपाईँको काम तपाईँ जस्तो मान्छेले समाजसेवा गर्ने मान्छेले चाहिँ निकायमा लगेर कारवाही गर्ने होइन। तपाईँहरूले हाम्रो काम कारवाही गर्ने होइन, हाम्रो जनताको आवाज मात्रै पोख्ने हो।
होइन देख्नु भएन तपाईँले देख्नु भएन जागेश्वर थारूले चाहिँ रिन्च बोक्दाखेरि पुरुषले के गर्यो भनेर?
त्यसो तपाईँ उहाँ गएर उफ्रिनु त हामी माथि किन उफ्रिनुहुन्छ?
जनता जनता जनताको अधिकार छ, जनता पनि बेगर वर्दीको पाले हो, बेगर वर्दीको पाले हो, आवाज पाइन्छ।
हामी भनेको तपाईँहरूको आवाज पुर्याउने मान्छे हो। पत्रकारले यस्तो आक्षेप नलगाउनु। सबै पत्रकारलाई जुन किसिमको आक्षेप लगाइरहनु भएको छ नि, यो गलत छ तपाईँको।
किन गलत?
तपाईँले जनताको के सम्बन्धित ठाउँमा गएर औँला ठड्याउनु न, सम्बन्धित ठाउँमा गएर यसरी औँला ठड्याउनुहोस् न।
कोरिया र जापानको छ नि क्यामेरा सही ठाउँमा हान्नुहोस् न, सही ठाउँमा। यातायात मन्त्रीले यहाँ लुट्यो, यहाँनिर ट्राफिकले यस्तो गर्यो, यहाँनिर ट्राफिकले छ नि गाडी रोकेर चाहिँ दुःख दियो ड्राइभर भनेर देखाउनुहोस् न त्यहाँ।
भोलिको दिनमा पब्लिक तपाईँलाई पनि कुट्दा हुन्छ। त्यसो भए खुलेआम कुट्न पाइन्छ प्रहरीलाई।
कसले? पब्लिकको छ नि माग मुद्दामा सानो पुर्वछाने छ नि नेपालको राष्ट्रिय झन्डा बोक, राष्ट्र मेरो नेपाल खोज, अवस्था व्यवस्था
यो कार्ड के को लागि लाउनु भएको छ? यो कार्ड के को लागि लाउनु भएको छ?
कुन यो कार्डले त धेरै लाग्छ नि, यो कार्ड नला भए पत्रकारज्यू यो कार्ड नलाएको भए नेपालमा छ नि, नेपालमा भनेछु बैंक वित्तीय लघुवित्तको ज्यादतीले लामा लस्कर लास बाटोभरि हुँदा मेयर र उपमेयरलाई चाहिँ लास टिप्नलाई शास्त्री हुन्थ्यो, लास बोक्दा बोक्दा हैरान हुन्थ्यो यिनीहरूलाई, स्वस्तिक चिन्ह लिएर गएर लुट गर्ने।
यो कार्ड ल्याएर के काम गर्नुहोस् एउटा भनिदिनुहोस्।
होइन होइन होइन,
यस्ता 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 गफ नलगाउनुहोस्। हेर्नुहोस्, त्यो कार्ड देखाउँदैमा केही हुँदैन। तपाईँले जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ नि, यो पक्कै यो जनताको पक्षमा छैन, यो देशको पक्षमा छैन।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठीक छ। पत्रकारज्यूलाई पनि छ नि सँगै छ नि ठुलो मिडियामा गएर राखौँला कति तस्करी भएको छ र कहाँ कहाँ लुटेको छ भनेर आएको छ। 12 भाइमा परेको छ, 12 भाइबाट 36मा नपरोस्, 36बाट छ नि
त्यस्तो 12 भाइ 13 भाइ छोडिदिउँ न, हामी स्वतन्त्र पत्रकार हो। तपाईँले हामीलाई त्यस्तो आक्षेप लगाउन पाइँदैन। हेर्नुहोस् त,
होइन। भन्नु त सबैले त्यही भन्छ
ल हाम्रो के देख्नुभयो त्यस्तो?
होइन, मै राम्रो मै राम्रो, मेरो दहीलाई छ नि अमिलो कसले भन्छ, मेरो दहीलाई अमिलो कसले भन्छ भने
हामीले बुटवलको पनि देखेका छौँ हामीले।
अहिले यहाँ तपाईँ दमौलीमा हुनुहुन्छ, के को लागि आउनुभयो भन्नुहोस्? यो कार्ड झुन्डाएर तपाईँ दमौलीमा आउनुभएको छ।
दमौलीमा यहाँ चाहिँ केही लुटेरा र कालाबजार भ्रष्टाचारीहरूले छ नि यहाँ दुःख दियो रे। अनि हाम्रो यताको छ नि के हाम्रो ऋषिराज पन्तलाई चाहिँ साफै दुःख दियो अरे क्या, बर्दियाबाट यहाँ न्याय दिन आएको। अनि के यहाँ छ नि
तपाईँ न्यायालय हो? तपाईँ न्यायालय हो?
अधिकार हो जनताको, न्यायालय होइन, अधिकार हो सहजीकरण गर्ने, समाजसेवा गर्ने भूमिका छ नि हामीमा पनि हुन्छ जनतामा।
त्यो भएर यहाँका लुट
कति पैसा खाएर आउनुभयो त्यसो भने? कति पैसा खाएर आउनुभयो?
कति पैसा पत्रकारले चाहिँ कति दियो?
तपाईँलाई त कसैले
पत्रकारले चाहिँ कति दिएर आयो यहाँ?
हामी आफ्नै पैसामा आएको छौँ, हामी आफ्नो खर्चमा आफ्नो लगानीमा आइरहेछौँ।
पत्रकारले चाहिँ कति दिएर आयो?
तपाईँलाई कति दियो भन्नुहोस्, कसको साथमा आउनु भएको छ यहाँ?
अचम्म लाग्छ क्या। गणेशमान सिंहले भन्थ्यो क्या, नेपाली जनता भेडै हो, मैले छ नि नेपाली जनता भेडा चाहिँ होइन, पाए पनि अलकत्र खाने भन्थ्यो होइन।
तर आफू चाहिँ भेडा हो।
त्यो भित्र चाहिँ पत्रकार पनि पर्छ होला है। फेरि हेर्नुहोस् है, फेरि हेर्नुहोस्, हेर्नुहोस्, मलाई आरोप लगाइरहँदा ब्याङ्कसँग सेटिङ गर्ने, गएर चाहिँ नि गरिबको चाहिँ नि घर बेचाएर चाहिँ 5 लाख लम्मा खाने, अनि म तरिका मगर ल्याएर चाहिँ यहाँ चाहिँ नि चोर्यो भने त्यो चोर्ने भन्नेलाई चाहिँ म जाँदैछु।
होइन भन्नुहोस् न प्रश्न त।
ब्याङ्कसँग सेटिङ गर्ने पत्रकारको नाम भनिदिनुहोस्, को को हो?
सम्झ
त्यसरी ब्याङ्कसँग सेटिङ गर्ने को को छ नेपालमा पत्रकारहरू?
समय आएर जाने छ नि साइबरमा लगेको दिन त थाहा भइहाल्छ नि, यही क्यामेरा बोकेर लैजाउँला, ऊ यही हो भनेर अनुहारै देखाउँला, किन नाम भन्नु?
भनेपछि अहिले तपाईँ दमौलीमा पीडितहरूको न्यायको पक्षमा तपाईँ आवाज उठाउन आउनुभयो होइन?
आउनु पऱ्यो नि त। रामचन्द्र म पौडेल छ नि, उहाँ घर जाँदा बन्ले आइजा भन्दा छ नि उहाँ मलमा सुतिरह, सोरी ममले चाहिँ पश्चिमाको सभ्य बगेर छ नि बेला बेलामा झन् यसो आएर छ नि आश्वासन दिएछ, ए न्याय दे न न्याय दे, तनाउ छन् तिम्रो ठाउँमा यहाँतिर निकै रमाइलो गरेर छ नि, यो ठाउँमा छ नि जनताको चाहिँ मताधिकार लिएर गएपछि बोल्नु पर्दैन रामचन्द्रले, म तरिको सानो प्रश्न किन आउनु पर्यो यहाँ?
होइन, यो राष्ट्रपतिको गाउँ आयो भने त तपाईँले बोल्न आउनु पर्यो होइन?
अनि पूर्व छाने गौतम बुद्धको चाहिँ आस्था र गौतम बुद्धको विचार छ नि मनको धनिक बुद्धिज्ममा चाहिँ हुने पूर्व छानेले छ नि पूर्व छानेको छ नि सम्पदा चाहिँ भारतमा जन्मेको, तिहेर भारतमा जन्मेको, भोलि चाहिँ पूर्व छाने गयो भने तैँले चाहिँ दिल्ली गएर चाहिँ उपचार गरेको एक एक हिसाब छ नि चौबर लिन्छु तँसँग। हिजो प्रधान बोल्दाखेरि चाहिँ कुन पौडेल कि को भनेको टाउको दुखेको थियो, ज्वरो आएको थियो, भोलि सत्तामा पुग्यो भने तैँले उपचार गरेको छ नि चौबर लिन्छौँ हामी, चौबर। जनताको लुट गर्ने अनि पार्टीको नाममा चाहिँ 5 रुपियाँ र चाहिँ 10 रुपियाँ वाइवाएर छ नि त्यो उसको कार्टुनमा चाहिँ
सुन, राष्ट्रपतिको ठाउँमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ यहाँबाट राष्ट्रपति, देशका सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेललाई?
ए म चिन्दैन, चिन्दैन मैले।
देशको राष्ट्रपतिलाई नचिन्ने कस्तो मान्छे त, कुन देशको नागरिक हो? देशको राष्ट्रपति जस्तो मान्छेलाई नचिन्ने तपाईँ कुन देशको नागरिक हो?
नेपाल महोत्तरी बर्दिवास नगरपालिका 4 वंशजको आधारमा नागरिकता लिएको सानो पूर्व छाने मगर।
भनेपछि देशका राष्ट्रपति प्रधानमन्त्री कसैलाई चिन्दैन?
कहाँको चिन्दैन म। लुटेरालाई चिनेर के काम, काला बजारले चिनेर के काम, रक्सी र मासु खुवाएर छ नि जनताको मत खोसेर छ नि एक शब्द नबोल्ने छ नि फटाहरूलाई चिन्नु पर्यो मैले। अचम्मको छ पत्रकार
कमसेकम आफ्नो देशको बारेमा जान्नु पर्यो नि, बुझ्नु पर्यो नि तपाईँ जस्तो मान्छेले।
के बुझ्नु पर्यो?
यो देशको प्रधानमन्त्री नचिन्ने, राष्ट्रपति नचिन्ने मान्छे
पढौँ न पढौँ, एकचोटि छ नि गएर नेल्सन मण्डेला र छ नि नेल्सन मण्डेला अनि लक्ष्मीप्रसाद देवकोटा अनि फुलन देवीको गएर पढाउनु, सानो प्रधान त पढेर आएछ।
कति पढ्नु भएको छ भनिदिनुहोस्? 8, 9, 10 कति पढ्नु भएको छ तपाईँले?
कसले? मेरो पढाइ के यहाँ जागिर दिन लाएर पत्रकारज्यूहरूले जागिर दिन लायो मलाई, जागिर दिन लायो मलाई।
ल भनिदिनुहोस्, अन्तिममा के भन्न चाहन्छ? राष्ट्रपतिको ठाउँमा आउनु भएको छ, घुम्न आउँछ, पक्कै राष्ट्रपति चन्द्र पौडेलले पठाएको होला तपाईँलाई यो ठाउँ घुम्नको लागि। भनिदिनुहोस् के भन्न चाहनुहुन्छ राष्ट्रपति रामचन्द्र पौडेल?
होइन, को राष्ट्रपति भने मलाई चाहिँदैन भने। म 80 वर्ष बाँच्छु भने 32 जना मलाई पाल्नु छैन, 32 जना मल किन्नु छैन। प्रत्यक्ष कार्यकारी निर्वाचनको एकजना छ नि देऊ, जनता र भुइँ मान्छेको बारेमा चाहिँ बोल्ने आवाज उठाउने। यस्ता पातकीहरूको चाहिँ नि अगरबत्ती बाल्नु जानेको छैन, घन्टी हल्लाउनेको कुरा गर्ने, अनि राष्ट्रपतिको छ नि बढी बखाएर छ नि कर्मचारी तन्त्रको छ नि हाबीको संरक्षण गर्ने पत्रकारज्यू तपाईँ मेरो चालकलाई छ नि त्यहाँबाट छ नि वर्दीधारीलाई चाहिँ तपाईँ देखाउन नसक्ने।
संरक्षण होइन, जनताको प्रश्न हो हाम्रो, जनताको प्रश्न। जहिले खालि पत्रकारको।
अन्तमा के को अन्तमा अनन्तपुरलाई गएर सोध्नुहोस्, जयपुरलाई गएर सोध्नुहोस्, ओमसरी घरतिर सोध्नुहोस्, प्रशासन थाहा छैन।
तपाईँ यसरी आवेगमा नआउनुहोस् न,
किन आवेगमा नि मेरो चालकले पिटाइ खानुपर्ने, मेरो यातायात व्यवसाय चाहिँ झुन्डेर मर्नुपर्ने, 11 बुँदे माग छ दिनु पर्दैन, 13 बुँदे माग छ नि यातायात ऐनमा चाहिँ राखेर चाहिँ नि सहजीकरण गर्नु पर्दैन।
चर्को स्वरमा बोल्दैन।
विवादको भाँडा यिनीहरू बाटोमा राजा बन्छ।
खै त यातायात प्रमुख भएर के गर्नुभयो त?
अनि गाडी र छ नि 16 चक्के गाडी र 16 चक्के गाडी र 6 चक्के गाडी गुड्ने ठाउँमा गएर चाहिँ नि राजा हुने, राजालाई बजाउँछ बाजा।
तपाईँका चालक दिनहुँ मर्दैछन्।
त्यति मसुर छन् हाम्रा छन् यातायात व्यवसाय चालक र छन् यातायात व्यवसायीहरू। जुन दिन बुझ्छ त्यहाँ दिन छ नि शान्त पाए, आउने पिँढीले चाहिँ न्याय पाए भन्ने छ नि यो हुन्छ। पत्रकारज्यू, पत्रकार महोदय, सत्य साबितको छ नि यथार्थ, दुधको दुध पानीको पानी छुट्याउनुहोस्। तपाईँलाई छ नि सल्युट गर्दै दुई हात जोडेर छ नि म सधैँ धन्यवादको पात्र बन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यूलाई, धन्यवाद।
तपाईँहरूसम्मको लागि धन्यवाद।